आईसीसी विश्वकप क्रिकेट लिग–२ अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रदर्शन सोचेभन्दा निकै खराब रह्यो। क्यानाडामा भएको खेलमा नेपाल 3 खेलमा पराजित हुन पुग्यो भने एक खेल वर्षा बाधक बन्दा रद्द भयो। प्रशिक्षक मोन्टी देसाईले क्यानाडा प्रस्थान गर्नु अघि विदाई कार्यक्रममा नेपाली टोलीले यस त्रिकोणात्मक सिरिजमा कम्तीमा 6 अङ्क जोड्ने लक्ष्य राखेको बताएका थिए, तर नेपाल 1 अङ्क जोड्न मात्रै सफल भयो। पहिलो खेलमा क्यानाडासँग ब्याटिङ र बलिङमा पुरै खराब प्रदर्शन गर्दै 103 रनको फराकिलो हार बेहोरेको नेपाल दोस्रो खेलमा ओमानसँग 1 विकेटले पराजित भयो। पहिलो खेलमा क्यानाडाले दिएको 254 रनको लक्ष्य पछ्याएको नेपाल 40 ओभर 1 बलमा 150 रनमा अलआउट भयो। ओडीआई इतिहासमा नेपाली टोली पहिलोपटक क्यानाडासँग पराजित हुन पुग्यो। क्यानाडा विरुद्धको पहिलो खेलमा नेपाली बलरले पावर प्लेमा औसत प्रदर्शन गरे पनि डेथ ओभरमा भने निकै खराब प्रदर्शन गरे। टस जिते पनि नेपालले कन्डिसनको फाइदा उठाउन सकेन। यस खेलमा नेपालको फास्ट बलिङ र ब्याटिङ फ्लप रह्यो। ओमान विरुद्ध कुशल भुर्तेल, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीलाई बेन्चमा राख्दै अर्जुन साउद, अनिल शाह र आरिफ शेखलाई अवसर दिए पनि आरिफ बाहेक दुवैजना असफल भए। यस खेलमा नेपालले केही सुधारिएको प्रदर्शन गरे पनि जित निकाल्न असफल भयो। गुलसन झाले अर्धशतक प्रहार गर्दै 5 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरे। नेपालका लागि एकै खेलमा अर्धशतक प्रहार गर्दै 5 विकेट पुरा गर्ने उनी पहिलो बलर बने। गुलसनले व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गरे पनि टिमको प्रदर्शन भने खराब नै रह्यो। आफ्नो तेस्रो खेलमा पनि नेपाल क्यानाडासँग फेरि 5 विकेटले पराजित भयो। क्यानाडा विरुद्धको दोस्रो खेलमा नेपालका ब्याट्सम्यान कोही पनि चल्न सकेनन्। नेपालका लागि स्पिनर सन्दीप लामिछानेले सर्वाधिक 49 रन जोडेका थिए। गुलसन झाले 34, करण केसीले 24 रन, सोमपाल कामीले 21 रन, अर्जुन साउद र आरिफ शेखले समान 10-10 रन बनाए भने भीम सार्की र कप्तान रोहित पौडेलले समान 4-4 रन बनाए। 182 रन पछ्याएको क्यानाडाले 42 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। त्रिकोणात्मक श्रृङ्खलाको आफ्नो अन्तिम खेल भने नेपाल वर्षाको कारण खेल्न पाएन। क्यानाडाको किङ सिटीमा मंगलबार राति 8:45 बजेदेखि हुने भनिएको उक्त खेल लगातार पानी परेपछि टस समेत हुन सकेन। खेल रद्द भएसँगै दुवै टोलीले समान 1-1 अङ्क बाँडेका छन्। यो सँगै नेपाल क्लिनसिप हारबाट जोगिन सफल भयो। घरेलु सिरिजमा गरेको खराब प्रदर्शन र क्यानाडा भ्रमणमा पनि सोही गल्ती दोहोऱ्याएपछि लिग–२ मा नेपालका लागि चुनौती थपिएको छ। अब नेपाललाई लिग–२ को शीर्ष 4मा अटाउन निकै कठिन हुने देखिन्छ। लिग–२ को आफ्नो दोस्रो सिरिज सकिँदा केवल एक जित हात पारेको नेपालले थप बलियो टोलीहरूसँग प्रतिस्पर्धा गर्न बाँकी नै छ। 1.5 वर्षअघि मोन्टी देसाईको प्रशिक्षणमा 4 हप्ता ट्रेनिङपछि नेपालले घरेलु मैदानमा त्रिवीमा स्कटल्यान्ड र नामिबियासँग लिग–२ मा सनसनीपूर्ण ब्याटिङ गरेको थियो। सन् 2023 फेब्रुअरी 14 मा नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 47 ओभर 4 बलमा 8 विकेट गुमाउँदै पुरा गर्यो। नेपालले ओडीआईमा पुरा गरेको त्यो सर्वाधिक ठूलो योगफल थियो। अर्को खेलमा स्कटल्यान्डले दिएको 275 रनको लक्ष्य नेपालले 47 ओभर 3 बलमा पुरा गर्यो। त्यसपछि नामिबिया विरुद्ध 275 र स्कटल्यान्ड विरुद्ध 213 रनको लक्ष्य पुरा गर्दै मोन्टीको आगमनले ब्याटिङ सुधारिएको आभास दिलायो। युएई टुरमा पहिलो खेल हारे पनि बाँकी 3 खेल जित्यो। ब्याटिङ घरेलु मैदानमा जस्तो त थिएन, तर जितसँगै सबै कमजोरी छोपियो। त्यसपछि घरेलु मैदानमा लिग–२ को अन्तिम 4वटै खेल जित्यो। अन्तिम 12 मध्ये 11 खेल जित्दै नेपालले ओडीआई मान्यता मात्र जोगाएन, सोझै विश्वकप छनौटमा स्थान बनायो। अप्रिलमा घरेलु मैदानमै भएको एसिसी प्रिमियर कपको फाइनलमा युएईलाई 7 विकेटले हराउँदै एसिया कपमा पुग्यो। समूह चरणमा त नेपालले ओमान विरुद्ध 50 ओभरमा 8 विकेट गुमाउँदै 310 रन बनाएको थियो, जुन एकदिवसीय क्रिकेटमा नेपालको हालसम्मकै सबैभन्दा ठूलो स्कोर हो। अक्टोबरमा घरेलु मैदानमा भएको आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा सेमिफाइनलमा युएईलाई हराउँदै 10 वर्षपछि टी20 विश्वकपमा पुग्न सफल भयो। 8 महिनाको अन्तरमा पाएको एकपछि अर्को सफलताको नेपाल अहिले ठिक विपरीत अवस्थामा छ। चमत्कार बारम्बार दोहोरिँदैन, त्यसकारण टिममा रहेका समस्याहरू निर्क्योल गरी चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ। हाल टिमले मुमेन्ट गुमाइरहेको छ, अब खेलाडीहरू लयमा फर्किनुपर्छ।